हेलो साथीहरू, आज चाहिँ आमा छोरा ट्याक्क रेडी भएर कहाँ जाँदैछन् भनेर सोच्नुहुँदैछ होला हजुरहरू। हामीहरू चाहिँ सुर्खेतको एकदमै फेमस स्ट्रबेरी फार्मतिर जाँदैछौँ। त्यो ढल्की ढल्की आइराखेको चाहिँ मेरो साथी हो होइन, एकदमै हँसिली। अब हातमा सुन्तला बोकेर मेरो छोरालाई दिँदैछ। मेरो छोरा नि खान पाएर एकदम खुसी छ होइन, तर के गर्ने, उसको रियाक्सन हेर्नु न साथीहरू। अनि त्यस पछाडि साथीहरू हामी पुगिसकेछौँ स्ट्रबेरी फार्मतिर। ल हेर्न सक्नुहुन्छ, त्यहाँको भिडभाड हेरेर हजुरहरूले अनुमान गर्न सक्नुहुन्छ कि त्यहाँ कस्तो बिक्री भइरहेको छ र कति राम्रो फलिरहेको छ भनेर। राता राता स्ट्रबेरी हेर्दाखेरि एकदमै हामी चाहिँ खुसी थियौँ, आतुर थियौँ टिपेर खानलाई। ल अब बाटोतिर लाग्यौँ होइन, अनि म पनि यसो भिडियो बनाइहालौँ भनेर। स्वदेशमै बसेर पनि के गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूले एकदमै राम्रो उदाहरण दिनुभएको छ र हामीहरूले पनि अरूलाई दोष लाउनुभन्दा चाहिँ आफूले नै केही गर्दा राम्रो हुन्छ जस्तो लाग्यो मलाई उहाँहरूको यस्तो राम्रो काम देखेर होइन। हामीहरू चाहिँ इन्डियाबाट बाहिरबाट यति धेरै फलफुलहरू तरकारीहरू सबै हामीले भित्र्याएका हुन्छौँ र त्यो फलफुल तरकारी जस्ता दैनिक उपभोग्य सामानहरू जसले गर्दा हाम्रो डाइरेक्ट हेल्थमा पनि असर पर्ने र निर्यात गर्नु नपर्दाखेरिमा चाहिँ हाम्रो अर्थतन्त्रलाई पनि केही सहयोग हुने र हामी पनि आफू आत्मनिर्भर हुने भएको र विदेश दैनिकी विदेश जानुपर्ने रोजगारको लागि चाहिँ हामीहरूको यो समस्याहरू समाधान हुने भएकोले सकेसम्म हामीले केही गरौँ र केही गर्न सकिन्न भने पनि यसरी गर्नुभएको दाइ भाइहरूलाई सबैलाई दिदीबहिनीहरूलाई चाहिँ प्रोत्साहन गर्ने गरौँ भनेर भन्न चाहन्छु होइन।
अब धेरै।
अब कुराहरू चाहिँ भाषण गरे जस्तो सुनिएकोले मैले चाहिँ अब कुरा चेन्ज गर्न चाहन्छु। ल हेर्न सक्नुहुन्छ यहाँको स्ट्रबेरी एकदमै रातो रातो दाना, एकदमै मेरो छोरा पनि इन्जोय गरिराखेको थियो। घामको कारणले गर्दा अनुहार कुच्चाएको उसले चाहिँ होइन एकदम एक्साइटेड थियो। हजुरहरूले पनि यो कृषि फार्ममा गएर चाहिँ आफ्नो प्राकृतिक कुरालाई चाहिँ आफ्नो बच्चा बच्चीहरूलाई छुन दिएर, टिप्न दिएर, उनीहरूलाई फिल हुन दिएर, जसरी हामीले त बजारमा त किनेर जसले पनि खाइहाल्छौँ, तर त्यसको उत्पादन कसरी हुन्छ, कस्तो रुखमा फल्छ कि बोटमा फल्छ त्यो त थाहा हुँदैन अहिलेको केटाकेटीलाई। त्यही भएर हजुरहरूले पनि त्यहाँ लगेर केटाकेटीलाई स्वयं टिप्न दिने अनि त्यस पछाडि चाहिँ प्राकृतिकमा चाहिँ रमाउन दिन हजुरहरूले सक्नुहुनेछ र एकदमै राम्रो लाग्यो। उहाँहरूको काम चाहिँ एकदमै सराहनीय छ र हामीहरूले पनि यहाँबाट केही सिक्नुपर्छ भन्दै अब चाहिँ हामीहरू चाहिँ ल हेर्न सक्नुहुन्छ मेरो चाहिँ बाबुले मस्त खाएको पनि छ, टिपेको पनि छ, इन्जोय पनि गरी भएपछि चाहिँ हाम्रो बिदाको सदुपयोग पनि भएको छ र आमा छोराले एकछिन भए पनि टाइम स्पेन्ड गर्ने मौका पाएका छौँ र म एकदमै आज खुसी छु।
यति
ल त्यहाँ देखिराख्नु भएको स्क्रिनमा चाहिँ तिनीहरू पनि आमा छोरा नै हुने, मेरो साथीको छोरा है ऊ चाहिँ, ऊ पनि एकदमै रमाइरहेको चाहिँ पुरा स्ट्रबेरी खान पाएर खुसी चाहिँ ऊ पनि होइन।
यति भनिसकेपछि।
त हजुरहरूलाई पनि जिज्ञासा होला यो कहाँ छ भनेर। यसको लोकेसन चाहिँ सुर्खेतको कालागाउँ हस्पिटल तलतिर कुमाई चोक भन्ने ठाउँमा रहेछ र हजुरहरू पनि त्यहाँ गएर स्ट्रबेरी फार्मको इन्जोय गरेर एकदमै रमाइलो लिन सक्नुहुन्छ। वाउ, ल हेर्नु यसको दानाको साइज पनि यति राम्रो थियो। यति भन्दा चाहिँ हामीहरू यहाँबाट बिदा भइसकेका छौँ र यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नलाई चाहिँ हजुरहरूले मेरो अकाउन्टलाई फलो गर्नुपर्ने हुन्छ र यहाँ यो भिडियोलाई चाहिँ लाइक, सेयर अनि कमेन्ट गर्नुपर्ने हुन्छ र bye bye everyone, stay tuned.